सर्वप्रथम पहिला हामी शिक्षण कर्मचारी वर्गलाई, यहाँ मञ्च अलिकति कमजोर भएको कारणले हामी पहिला शिक्षण कर्मचारी वर्गलाई, त्यसपछि हामी अशिक्षण कर्मचारी वर्गलाई पालै पालै गरेर गर्नेछौँ। र यो उपहार प्रदान गर्नका निम्ति आजको प्रमुख अतिथि जिटिए प्रमुख कार्यपाल सम्माननीय अनित थापा महोदयलाई पनि केही क्षणको निम्ति पाउकष्ट गरिदिने हामी अनुरोध गर्दछौँ। र कोही पनि छोडिनु भएको छ शिक्षण एवं अशिक्षण कर्मचारी वर्ग, हाम्रा महाविद्यालयका शिक्षण एवं अशिक्षण कर्मचारी वर्ग कोही छोडिनु भएको छ भने हजुरलाई पुनः दोहोऱ्याउँदछु, हजुरले चाँडै गरेर यहाँ मञ्चतर्फ प्रस्थान गर्नुपर्नेछ। जिटिएका मुख्य कार्यपाल श्रीमान अनित थापा महोदयले स्वयं नै आज यस अवसरमा, यो शिक्षक दिवसको अवसरमा, सुअवसरमा, यो पर्वमा शिक्षक एवं अशिक्षण कर्मचारी वर्गलाई उहाँको आफ्नै बाहुलीबाट, आफ्नै करकमलबाट उहाँले खदा अनि उपहार प्रदान गर्नुभइरहेको छ। साँच्चै नै यो एउटा ऐतिहासिक क्षण भएर गएको हामी महसुस गरिरहेका छौँ। हामी अति नै गर्वबोध गरिरहेका छौँ भने उहाँको यो सराहनीय पाइलाप्रति हामी साँच्चै नै उहाँप्रति हृदयको अन्तस्करणबाट नै हामी कृतज्ञता पनि प्रकट गर्दछौँ। आजको दिन मात्रै हो शिक्षकलाई पुज्ने दिन भनेको जस्तै लाग्यो। साँच्चै नै शिक्षक महोदयहरूलाई, जसले तपाईँहरूको नानीहरूलाई 365 दिन शिक्षा दिन्छन्, उनीहरूको निम्ति एउटै पनि ताली बजेको जस्तो लागेन मलाई। आज हाम्रो महाविद्यालयको रजत जयन्ती 25औँ वर्षगाँठ त हुँदै हो, साथसाथै शिक्षक दिवस पनि भएको कुरालाई हजुरहरूले सायद बिर्सिनु भएको जस्तो लाग्यो। त्यसैले आफूलाई जलाएर आफूले उज्यालो प्रदान गर्ने जुन शिक्षकहरू छन् उहाँहरूको निम्ति सायद अलिकति ताली बन्छ। हजुरहरूले हृदयबाट नै जोरदार तालीले हाम्रा शिक्षकहरू एवं यस सराहनीय पाइलाको निम्ति हाम्रा सम्माननीय कार्यपाल महोदयलाई पनि हामी जोरदार तालीले स्वागत जनाउँछौँ।
कहाँ गरेको त? हँ? होइन। ए, गयो? ए। उसको त आफ्नै डिपार्टमेन्ट हो नि त।
साँच्चै नै यो तालीमा कमी हुनु हुँदैन जस्तो लागिरहेको छ। अब यस महाविद्यालयका अशिक्षण कर्मचारी वर्गलाई पनि अघि आएर आफ्नो उपहार लिइदिनु हुन अनि यस उपहारलाई स्वयं जिटिए प्रमुख कार्यपाल अनित थापा महोदयको बाहुलीबाट प्रदान गरिरहनु भएको छ। साँच्चै नै यो एउटा ऐतिहासिक क्षण हो, गर्वको क्षण हो। महाविद्यालयका शिक्षण एवं अशिक्षण कर्मचारी वर्ग, यदि कोही पनि महानुभाव छुट्नु भएको छ भने हजुरलाई पनि चाँडै गरेर मञ्चतर्फ प्रस्थान गरिदिने अनुरोध गर्दछौँ।
एक वर्ष त हाल्यो नि त स्कुल, एक वर्ष त हाल्यो नि त स्कुल, एक वर्ष भयो।
छैन, अहिले लेख्नु।
इन्टरभ्यू गरेन?
हामी महाविद्यालयको पक्षबाट साँच्चै हृदयको अन्तस्करणबाट नै हामी धन्यवादी बनेका छौँ। मिरिक महाविद्यालयको अहोभाग्य हो जिटिएका।